नमस्कार, म सुदिप काेइराला। म यहाँहरू समक्ष फेरि एउटा नयाँ कविता लिएर आएको छु। नेपाल भ्रमण वर्ष 2020 लाई उद्देश्य गर्दै विश्वका सबै मानिसहरू नेपाल घुमुन् भन्ने उद्देश्यका साथ मैले डाँफे चरीको वर्णन गर्दै र प्रकृतिको वर्णन गर्दै एउटा कविता लेखेको छु। कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। कविताको शीर्षक छ डाँफे चरी गाइदे र कविता यसरी सुरु हुन्छ। देख्दा सुन्दरता यहाँ प्रकृतिको, झरना तथा तालको, हाँसो त्यो हिमशैलको उपरको, झन्डा र नेपालको। ए पक्षी अबलौ सुगन्ध सुनमा आएर मेलाइदे, तेरो ठाउँ लिँदैन कोही बिहगले, डाँफे चरी गाइदे। रङ्गै रङ्ग अनेक छन् गुणहरू, वात्सल्य खोज्नेहरू, तेरो दर्शनको निमित्त भनिदे के गर्नु पर्ला बरु। तेरो नाम लिँदा गमक्क मनयो रम्ने गरेको छ, सातै रङ्ग खुलाउँदै ससुरले डाँफे चरी गाइदे। मान्छे हौ सब धन्य छौँ सरस होस् हाम्रो अझै जीवन, हामी स्वागत गर्दछौँ सुमनले चारो छरी आँगन। यो नेपाल घुमुन् सबै बिहगले निम्तो त फैलाइदे, हाम्रो गौरव गान गई गगनमा डाँफे चरी गाइदे। मान्छे भित्र रहन्छ अन्तर सबै यो भेद बिर्साउँदै, के हो मानवता स्वधर्म अनि के यही ज्ञान सम्झाउँदै। हाम्रो गौतम बुद्धले जति दिए सन्देश फैलाइदे, नाच्ने साथ मुनाल छन् मयुर छन् डाँफे चरी गाइदे। नाच्ने साथ मुनाल छन् मयुर छन् डाँफे चरी गाइदे। नाच्ने साथ मुनाल छन् मयुर छन् डाँफे चरी गाइदे। धन्यवाद।
वाह वाह वाह।